नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। आज पनि हाम्रो बिहानको यो गुड मर्निङ टुडेमा कुरा गर्नको लागि हुनुहुन्छ प्रशंसा संरक्षण समूहका संस्थापक सदस्य तथा पूर्व प्रहरी निरीक्षक तिलक भट्ट हुनुहुन्छ। हामी कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
बस्नु सर, आरामै हुनुहुन्छ?
आराम, हजुरलाई?
ठिक छ सर, केमा व्यस्त हुनुहुन्छ अहिले?
ठिक छ। अहिले यही सामाजिक सेवामा भनौँ।
हजुर, यहाँ प्रशंसा संरक्षण समूहको संस्थापक सदस्य हुनुहुन्छ, साथै पूर्व प्रहरी निरीक्षक पनि हुनुहुन्छ, त्यसलाई पनि हामी जोड्छौँ नै।
हजुर हजुर।
सुरुमा चाहिँ यो प्रशंसा संरक्षण समूहको बारेमा चाहिँ के हो, कस्तो हो त, यो थोरै बताइदिनुहोस् न।
यो चाहिँ प्रशंसा संरक्षण समूह भने कस्तो भने 2055 सालदेखि हामी काठमाडौँमा सुदूरपश्चिमका वासीहरू बसेर यहाँ काठमाडौँमा जति पनि बसोबास गर्दै आएका छन् त्यो विषयमा हामीले एउटा पर्वको उसमा विभिन्न विशु पर्व, गौरा पर्व अनि देउडाको यसको लागि चाहिँ हामीले यहाँ काठमाडौँमा रहेर बनाउँदै आएको एउटा संस्था हो प्रशंसा संरक्षण समूहको। यसमा विभिन्न सानसानो हामीले आफै सदस्यताको शुल्क बापत यो संस्थालाई अहिलेसम्म चलाउँदै आएका छौँ।
जस्तो चाडपर्वको लागि यो संस्था बनेको छ, चाडपर्वमाहरू चाहिँ कस्तो चाडपर्वहरूमा के के कार्यक्रमहरू भइरहेका छन् त अहिले?
हामी यसमा सबभन्दा महत्त्वपूर्ण रूपमा त हामीले गौरा पर्वलाई ल्याएका छौँ। यो गौरा पर्व, त्यसपछि विशु, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति र दही चिउरा खाने जति पनि सुदूरपश्चिमका वासीहरू काठमाडौँ आएर बस्छ त्यो एक ठाउँमा बसेर एक ठाउँमा सद्भाव, आफूको माया प्रेम सद्भाव साट्ने वातावरण चाहिँ यो संस्थाबाट हामीले गरेका छौँ।
गौरा पर्वकै कुरा गर्दा हिजो विशेष दिन गौरा पर्वको, अहिले पनि गौरा पर्व चलिरहेको छ, केही दिन अगाडिबाट सुरु भएको, अहिले पनि चलिरहेको छ गौरा पर्व।
हजुर,
अहिलेको गौरा पर्वको रौनक चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
यो पोहोर परारभन्दा हिजोको चाहिँ निकै रमाइलो उत्साहजनक सबैमा चाहिँ काली कर्णालीको गौरा पर्व भनेको हाम्रोलाई एउटा दिदीबहिनीहरू दाजुभाइहरू एक आपसमा सद्भाव माया प्रेम गर्ने थलो एउटा हो। त्यो कारणले गर्दा पनि हिजो निकै नै उत्साहपूर्वक हाम्रो यो वर्ष चाहिँ अति नै भव्य र सभ्य तरिकाले हामीले सैनिक मञ्च टुँडिखेलमा चाहिँ मनायौँ। विभिन्न भिआइपीज्यूहरू पनि शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू केपी शर्मा ओली लगायत अन्य विभिन्न मन्त्रीहरूज्यू, विभिन्न भिभिआइपीज्यूहरू, वरिष्ठ नेताहरू आएर हाम्रो गौरा पर्वलाई चाहिँ निकै रमाइलो उत्साहपूर्वक शुभकामना दिएर जानुभयो उहाँहरूले।
गौरा पर्व सुदूरपश्चिमको विशेष पर्व भन्ने गरिन्छ। सुदूरपश्चिम बाहेकका अन्य क्षेत्रमा नै मनाएको यहाँले पाउनुभएको छ। काठमाडौँमा त बाहिरबाट सुदूरपश्चिमबाट आउनुभएकोहरू मनाउने हुन्छ, अन्य क्षेत्रका मानिसहरू पनि गौरा पर्व मनाउनुहुन्छ कि सुदूरपश्चिममा मात्र मनाइने हो यो?
हजुर, अहिले काली कर्णालीदेखि सुदूरपश्चिममै बढी यसको महत्त्व दिएको छ। यो पश्चिम पूर्वभन्दा पनि पश्चिमतिर यसको महत्त्व चाहिँ निकै रहेको छ अहिलेसम्म।
विशेष गरी महिलाले मनाउने भनिन्छ, तिज जस्तो पनि भनिँदो रहेछ यसलाई हो?
हजुर हो, यो तिजलाई पनि एकदमै तिज जस्तै यता पूर्वतिर तिज भनेर एकदमै महिलाहरूले मनाउँछन् भने सुदूरपश्चिममा चाहिँ यसलाई चाहिँ गौरा पर्व, गौरी माताको चाहिँ महिलाहरूले चाहिँ निकै उत्साहजनक पर्व मनाउँछन् र व्रत पनि पानी चोखो रहेर पानी पनि नखाएर यो व्रत बस्छन्।
सुदूरपश्चिमको धेरैजना अहिले उपत्यकामा बसोबास गरिरहनु भएको छ होइन, उहाँहरूलाई त्यो गौरा पर्वमा चाड मनाउनको लागि यहाँहरूको संस्थाबाट यहाँहरूले चाहिँ कसरी त्यो सहकार्य गरिरहनु भएको छ, उहाँहरूसँग कतिको सहभागिता जनाउनु भएको छ उहाँहरूले?
छ, एकदमै निकै नै छ, अवश्य छ। सहभागिता महिलाहरूको त निकै घनत्व नै चाहिँ हिजो पनि हामीले टुडे मार्फत हामीले लाइभ प्रसारण पनि गरेका थियौँ। महिलाहरूको पुरुषभन्दा पनि अझ महिलाहरूमा चाहिँ निकै नै हुन्छ यसमा चाहिँ।
गौरा पर्वमा विशेष यो के खेलहरू खेलाइन्छ भन्ने मैले जानकारी पाएको हेरे अनुसार होइन, त्यो खेलहरू चाहिँ अहिले पछिल्लो समय त्यो हराउँदै गएको छ भनिन्छ।
हजुर, त्यसलाई जोगर्ना गर्नका लागि हामीले यो प्रकृति संरक्षण समूहबाट यसलाई देउडा, ढुस्को अनि विभिन्न खालका कल्चरका प्रोग्रामहरू हामीले देउडा मार्फत यसलाई चाहिँ जोगार्नलाई यो संस्था चाहिँ काठमाडौँमा हामीले गर्दै आएका छौँ अहिलेसम्म।
पछिल्लो समय युवाहरूमा चाहिँ अलि चासो कम हुँदै गएको छ परम्परागत चाडपर्वहरूमा पाउनुभएको छ यहाँले?
हजुर, अहिले अलि हो कि तर उनीहरूले बुझेर हो या नबुझेर हो, हौसला चाहिँ बढेकै देख्छु, तर मनाउने क्रममा चाहिँ युवाहरूमा अलिक कम आएको छ अहिले।
त्यसले गर्दा नै खेलहरूमा पनि आकर्षण कम भयो भन्ने समाचारहरू आइरहेको हुन्छ।
हजुर, हो, पक्कै हो। किनभने उहाँहरूलाई अब यसलाई जोगार्नलाई त उहाँहरूको प्रवृत्ति भएन नि त। अब केही न केही संरक्षण गर्नलाई त यसको विकास वा कुनै माध्यमबाट अलिकता यसलाई चाहिँ प्रचार प्रसारमूलक यो या स्कुलहरूमा पनि अब अनिवार्य रूपमा यसको चाहिँ गर्नुपर्ने देखिन्छ क्या, संस्कृति जोगाउनका लागि।
यहाँहरूको संस्थाको उद्देश्य नै संस्कृति जोगाउनु हो, जोगाउनको लागि हो।
संस्कृति जोगाउन एकदमै हजुर, त्यो
यहाँ अहिले प्रशंसा संरक्षण समूहमा आबद्ध हुनुहुन्छ। यहाँ पूर्व प्रहरी निरीक्षक पनि हुनुहुन्थ्यो होइन, हुनुहुन्छ, पूर्व प्रहरी निरीक्षक हुनुहुन्छ, रिटायर भएर यस क्षेत्रमा आउनुभएको छ।
हजुर हजुर।
यो अवकाश रिटायर पछि चाहिँ यस क्षेत्रमा आउनको लागि चाहिँ यहाँलाई कसरी त्यो सोच आयो?
यो सद्भाव अब मैले सामाजिक संस्थाहरूमा चाहिँ पहिलादेखि पनि अब हाम्रो पेसा त त्यही हो, सबमा एक सद्भाव गर्ने सामाजिक संस्थामा कार्य गरिराखेका हुनाले योमा पनि आफ्नै इच्छाले मैले आफै यो संस्थालाई पनि हामी अन्तर्गत यो सुदूरपश्चिम लगायत काली कर्णालीको संस्कृति जोगाउनलाई अथवा संस्कृतिका के रहेछ यसमा भनेर आफ्नै चासो लिएर सामाजिक भए हुनाले, सामाजिक संस्था भए हुनाले म आफ्नै चासो लिएर आएको
यहाँ जस्तै गरी अरू युवाहरू पनि संस्थामा जोडिन चाहनुहुन्छ भने चाहिँ कसरी जोडेर सदस्यता प्राप्त गर्न सक्नुहुन्छ अथवा सँगै सहकार्य गर्न सक्नुहुन्छ त?
हो। हजुर, उहाँहरूलाई पनि अब यो संस्था यस्तो हो यसरी भनेर अहिले नयाँ हिजो मात्रै हामीले युवा समाज पनि हाम्रो यो अन्तर्गत छ, युवा समाजलाई पनि हामीले गठन गऱ्यौँ। उहाँहरूलाई पनि यही सद्भाव संस्कृति जोगाउनुपर्छ भनेर उहाँहरूलाई नै यसरी नै उहाँहरूको मनोबल जितेर उहाँहरू पनि आउनुभएको छ। हामीले हिजो मात्रै गठन गरेका छौँ, अस्ति लगभग 20-25 दिन जति भयो युवा समाज भनेर हाम्रो यो अन्तर्गत एउटा समाज पनि छ हाम्रो।
यो संस्थाहरू संस्कार, परम्परागत संस्कृति, चाडपर्वहरू जोगाउनको लागि विभिन्न संस्थाहरू निर्माण गरिन्छ, चलाइन्छ होइन?
हजुर,
कतिको चुनौतीपूर्ण हुन्छ संस्थाहरूलाई क्रियाशील निरन्तरता दिइरहनको लागि कतिको चुनौतीपूर्ण हुन्छ होला जस्तो लाग्छ?
निकै नै छ, अवश्य छ चुनौती। चुनौतीभन्दा एउटा चाहिँ आर्थिक उसमा नै मेन त आर्थिक कलेक्सन जम्मा गर्नु नै यो चुनौतीपूर्ण देखियो। किनभने कुनै न कुनै कार्यक्रम गर्दाखेरि त हामीले आर्थिक सबभन्दा पहिला जुटाउनु पर्यो।
हो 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 हो।
जुटाउँदाखेरि ए उहाँहरूले त पैसा धेरै जम्मा गरेछ, धेरै माग्न थाल्यो भन्ने एउटा मनमा मान्छेहरूको जाँदो रहेछ। मेन आर्थिक कलेक्सन गर्न यसमा गाह्रो रहेछ। हामीले आफ्नै पकेटहरूबाट, आफै सदस्यताहरूबाट आर्थिक कलेक्सन गरेर यो जोगार्ने चाहिँ गरेका छौँ हामीले।
यहाँले भन्नुभयो आफ्नै सदस्यताबाट आर्थिक कलेक्सन सङ्कलन पनि गर्ने गरिन्छ।
हजुर,
अन्य आर्थिक सहयोग स्थानीय सरकार अथवा सरोकारवाला निकायहरूले चाहिँ यस्तो यो क्षेत्रमा संस्कृति बचाउनको लागि यो क्षेत्रमा आर्थिक सहयोग कतिको गर्नुहुन्छ अथवा कतिको चासो देखाउनुहुन्छ?
पछिल्लो समयमा अलिकता उहाँहरूको पनि विज्ञापन राखिदिएर हामीले केही सर्टेन चाहिँ उहाँहरू विभिन्न संस्थाहरू ब्याङ्क, नेपाल टेलिकमदेखि लगाएर हामीलाई सहयोग चाहिँ गरेका छ केही सर्टेनमा। तर नेपाल सरकारको तर्फबाट पनि पछिल्लो समयमा गत वर्ष पनि बागमती प्रदेश पर्यटन मन्त्रालय अन्तर्गत हामीलाई केही राहत स्वरूप चाहिँ पाएका थियौँ हामीले। त्यो चाहिँ प्रपोजल सहित यो हाम्रो यस्तो कार्यक्रम हो, संस्कृति जोगाउनलाई हामीले चाहिँ यो फन्ड कलेक्सन गर्नलाई भनेर हामीले एउटा प्रपोजल बनाएर उहाँहरूलाई दियो भने बागमती प्रदेश पर्यटन मन्त्रालय अन्तर्गत हामीले केही सहयोग चाहिँ पाएका थियौँ। योपालि विभिन्न संस्थाहरूले पनि हामीलाई अलिअलि 1000 2000 भए पनि हामीले संस्थामा चाहिँ कलेक्सन गरेर त्यसको एउटा फन्ड नै जोगाएर छुट्टै राखेका छौँ। त्यसबाट आएको केही ब्याज स्वरूपले हामीले यो कार्यक्रम यस्तो चाहिँ गर्ने गरेका छौँ।
संस्कृति जगेर्नाकै कुरा गर्दै गर्दा अहिले संस्कृतिकै नाममा भनौँ न तिज, गौराकै नाममा विभिन्न अलिकति उच्छृङ्खल अथवा संस्कृति जे हो त्योभन्दा फरक आइरहेको पाइन्छ होइन, अलिक संस्कृतिको त्यो मूल्य मान्यतामा नरहेको पनि पाइन्छ होइन, यहाँले बुझ्नुभयो होला।
हजुर हो,
त्यस्तो कुराहरूलाई चाहिँ कसरी लिनुहुन्छ?
यो चाहिँ के छ भने अब यो प्रचार प्रसारको कमी हो कि युवा समाजमा होइन, उहाँहरूलाई चाहिँ अहिलेको यो नयाँ युवा जेनेरेसनमा चाहिँ अलिकता म्युजिक पनि हाइफाई भएको म्युजिकले गर्दा पनि उहाँहरूले यो त्यो खालको म्युजिक चाहिन्छ या त्यस्तो खालको वातावरण चाहिन्छ भन्ने एउटा उहाँहरूमा माग परेको छ।
हो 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 हो।
अब यो पुरानो संस्कृति पुरानो कल्चरको प्रोग्राम गर्दाखेरि सार्वजनिक ठाउँमा अलिकता हो हल्ला चाहिँ हुने रहेछ। अब त्यो कसैलाई लक्षित गरेर हो या नगरेर हो, उनीहरूले नबुझेर हो जहाँसम्म लाग्छ। त्यो गर्नलाई चाहिँ हाम्रा अब यो कलेजहरूमा स्कुलहरूमा यसको यो संस्कृति जोगाउनु पर्छ है भन्ने एउटा चाहिँ त्यो प्रचार प्रसार नगरिकन अहिलेको जेनेरेसनले चाहिँ त्यो पछि पुरानो विगतका संस्कृति जोगाउन चाहिँ गाह्रो छ। अब
यो भर्खरै हिजो विशेष दिन, गौराको विशेष दिनमा हो हल्लाकै कुरा गर्दा विशेष दिनमा पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको सहभागिता रहेको थियो। अलिकति नाराबाजी गरेको युवाहरूले बिथोल्न खोजेको भन्ने कुरा थियो, यसमा के भन्नुहुन्छ यहाँले?
बिथोल्न खोजेको होइन, उहाँहरूले चाहिँ त्यो कल्चर अब त्यो सुदूरपश्चिमको कल्चरलाई भाषा नबुझेर हो जस्तो हामीलाई लागेको थियो। भाषा नबुझेको कारण किन अब म्युजिक एउटा राइजुमा भन्ने या त्यो गीत बजाउँदाखेरि उहाँहरूको एउटा ट्युन छुट्टै आउँछ, अलि इमोसनली ट्युन आउँछ भन्दाखेरि अब त्यो उनीहरूले चाहिँ त्यो म्युजिक या त्यो शब्दहरू त्यो सुदूरपश्चिमको भाषा संस्कृति नबुझेर त्यो हो हल्ला गरे जस्तो लाग्छ। त्यो अन्य उच्छृङ्खल हिसाबले होइन कि कसैलाई लक्षित गरेर होइन, त्यो चाहिँ नबुझेरै गरे जस्तो मलाई लाग्छ,
भनेपछि त्यो हल्ला भन्दा पनि भाषा नबुझिएको भन्नुहुन्छ यहाँले।
भाषा नबुझेर। हजुर,
हामीले यो गौरा पर्वको बारेमा पनि कुराकानी गऱ्यौँ, प्रशंसा संरक्षण समूहको बारेमा पनि कुराकानी गऱ्यौँ। मलाई थोरै यहाँको व्यक्तिगत अथवा प्रहरी निरीक्षक हुँदाको समयतिर जान मन लाग्यो। त्यो एउटा जागिरको समय पनि भनौँ न, त्यसलाई कसरी सम्झिन चाहनुहुन्छ थोरै सेयर गरिदिनुहोस् न।
मैले अब विगतमा निकै नै कठिन त कठिन परिस्थितिबाटै जागिर खाएको हो, एउटा सामान्य परिवारबाट। अब विगत 2049 सालमा 50 सालमा भर्ना भएर अहिले यहाँसम्म मैले आफ्नो कार्य अवधि पुरा सकेर अब विभिन्न कालखण्डहरू छन् आफूमा घटेकाहरू। अब त्यो भन्दाखेरि अहिले धेरै टाइम हामीसँग अलिक कम भएको हुनाले मैले त्यो धेरै जोड्न खोजेन, तर गरेँ आफ्नो दुःख सुख कुराहरू फोर्समा हुँदाखेरि जे जस्तो आइपऱ्यो मैले जुगारेर यहाँसम्म आइपुगेको।
यहाँ आफ्नै इच्छामा प्रहरीमा लाग्नु भएको थियो या घर परिवारको सल्लाहमा लाग्नु भएको थियो?
होइन, मेरो आफ्नै इच्छाले मलाई खाने रहर नै देखेर अब यो ड्रेसहरू देखेर होइन, पुलिसहरूको प्रहरीहरूको एउटा अनुशासन राम्रो ड्रेस चिटिक्क लगाएको देखिने होइन, त्यो कारणले गर्दा म आफै प्रलोभनमा भएर जागिर खाएको।
जस्तो आफैले ड्रेस देखेर आफूले हेर्दाको त्यो अनुभव र पछि आफै त्यहाँ गएर अनुभव गर्दा, आफै त्यो सेवा क्षेत्रमा लाग्दा, जनताको सेवा गर्दा चाहिँ देखेको र आफूले भोगेकोमा चाहिँ कतिको फरक पर्दो रहेछ?
फरक एकदमै फरक पर्दो रहेछ देख्दा, किन आफूले पहिला देखेको भन्दा आफूले गर्न चाहिँ निकै फरक पर्दो, कठिन अवस्था पनि हुँदो रहेछ त्यसमा होइन, त्यो चाहिँ पक्कै हुँदो
कठिन भए पनि आफूले रोजेको क्षेत्रमा काम गर्दा चाहिँ सन्तोषजनक हुँदो रहेछ कि रहेनछ?
रहेछ। सन्तोषजनक त आफूले अब आफैले सोचेर आइसकेपछि सन्तोषजनक मान्नै पर्यो। त्योमा पनि अब विभिन्न भने नि अब विभिन्न दुर्घटनादेखि लिएर होइन, अब विभिन्न सामाजिक अब सानसानो घटनाहरूलाई पनि प्रहरी मार्फत चाहिँ यो गरिदिनु पर्यो गरिदिनु पर्यो, यस्तो भयो यहाँ उ भयो भन्ने जानकारीहरू चाहिँ आउँदो रहेछ। अनि त्यो चाहिँ प्रहरीको कर्तव्य रहेछ हजुरको गर्नुपर्ने।
जस्तो आफूले प्रहरीको भूमिका निर्वाह गरिरहँदा अब रिटायर भइसकेपछि म यस्तो जीवन बिताउँछु, यसरी बस्छु भन्ने हरेकको सपना हुन्छ होइन?
त्यो यस्तो
यहाँको सपना चाहिँ कस्तो थियो? अहिले जे गरिरहनु भएको छ त्यही थियो या त्यो भइरहेको छ या के छ?
अलि फरक त भयो नै, किनभने त्यहाँ एउटा अनुशासनमा बसिन्थ्यो भने यहाँ अलि अब खुल्ला हिसाबले आफूले एउटा बस्न पाइयो। अर्को चाहिँ आफू पनि हो त्यहाँ लगनशील भएर काम गरेको थिएँ, कुनै यहाँ पनि संस्थामा आइसकेपछि आफू लगनशील भएर इमान्दार भएर काम गरौँ जस्तो त लाग्छ। तर घरमै बस्दाखेरि पनि ओहो अब आफूले केही गर्नुपर्छ भन्ने एउटा चाहिँ फिलिङ हुँदो रहेछ।
कुनै न कुनै तरिकाले जनताको सेवा गरिरहेको थिएँ, फेरि पनि गर्छु भन्ने त्यस्तो हुँदो रहेछ।
हजुर, गर्छु भन्ने मनमा चाहिँ आउँदो रहेछ क्या हजुरको।
यहाँले धेरै वर्ष जनताको सेवामा पनि लाग्नुभयो, अहिले सामाजिक सेवामा फेरि पनि सेवामै हुनुहुन्छ होइन?
सेवा गरिरहँदा कतिको आफूलाई चाहिँ खुसी मिल्दो रहेछ, अथवा भनौँ खुसी हुनको लागि चाहिँ के गर्न पायो भने चाहिँ लाइफ आफ्नो जिन्दगी खुसी भए जस्तो महसुस हुन्छ?
अरूसँग चाहिँ आफ्नो दुःख साँठगाँठ गर्दा आफूलाई अलिकता माथि बढौँ भन्ने पनि सोच त लाग्छ पक्कै नै होइन। अब त्यो साथसाथै घर परिवारलाई पनि हेर्नुपर्ने अवस्था देखिन्छ। अब सामाजिक संस्थामा घर परिवारभन्दा सामाजिक संस्थामै बसिरहँ जस्तो लाग्छ मलाई लाग्न त। तैपनि अब घर परिवार पनि हेर्नुपर्ने अहिले बाध्यता देखियो, किनभने प्रहरीमा हुँदाखेरि हामीले घर परिवार केही नमानिकन रात दिन पानी घाम नमानी ड्युटी गऱ्यौँ भने यो पनि संस्था त्यस्तै खालको चाहिँ अलिकता छ रहेछ। हामीले संस्थामा लागे पनि अब यो जस्तै पर्वहरूमा कुनै न कुनै पर्व हामीले मनाउनु पर्यो, कसरी यसलाई राम्रो बनाउने त, कसरी गर्ने, कसरी हामीले जनता माझ राम्रो बनाएर देखाउने भन्ने एउटा ऊ चाहिँ लाग्दो रहेछ हामीलाई।
यहाँ पूर्व प्रहरी निरीक्षक पनि भएको नाताले अहिले यो घटनाहरू धेरै बढिरहेका छन् होइन, अपराधका घटनाहरू, आफ्नै घर परिवारको सदस्यहरूलाई हत्या गर्ने त्यस्ता घटनाहरू बढिरहेको छ। भर्खरै ममता काफ्लेको घटना पनि त्यस्तै नै छ, आधिकारिक पुष्टि त भएको छैन हत्या गरेको भन्ने, तर त्यस्तै कुराहरू आइरहेको छ। योभन्दा अगाडि पनि त्यस्ता घटनाहरू धेरै भइरहेका छन्। यो घटनाहरूको बारेमा चाहिँ यो किन बढिरहेको, पहिलाभन्दा केही बढिरहेको यस्तो घटनाहरू के लाग्छ यहाँलाई?
हो, यो जनचेतनाको कमीले चाहिँ अलिकता बढेको छ। अब जनचेतना जति पनि हामीले गाउँ सहर एकदम तल्लो स्तरमा हामीले पुर्याउन सक्यो त्यति चाहिँ हाम्रो यो घटना दुर्घटनाहरू चाहिँ कम हुँदै पक्का अवश्य आउँछ। विगतमा भन्दा त अलिकता केही घटनाहरू अहिले कमी भएको पनि हामीले महसुस गरेका छौँ। हिजो मात्रै मैले तथ्याङ्क नि हेरेको थिएँ, विगतमा घटेका घटनाहरू हत्याका भन्दा अलिक कम चाहिँ भएको छ, घटना अलिक कम चाहिँ भएको छ तथ्याङ्क हेर्दाखेरि होइन।
ए, हत्याका घटनाहरू अहिले घटेको छ, कम भएको छ। हजुर।
मैले सट्ट त्यो हेरेको थिएँ। तर अब त्यो चाहिँ हाम्रो जनचेतनाकै कमीको कारणले
जनचेतना भन्नाले कस्तो हत्यापछि कस्तो कारबाही हुन्छ भन्ने नै थाहा नभएर हो या होइन, यस्तो हत्या गर्नु हुँदैन भन्ने कुरा नै थाहा नभएर हो या के भएर यस्तो हत्यामा बढी संलग्न भइरहेका हुन्छन् त अहिले?
हो। हत्या भन्दा पनि एउटा त आर्थिक तल्लो स्तरमा अलिकता हाम्रो गाउँ बस्तीहरूमा चाहिँ हाम्रो आर्थिकको पनि अभावका कारण र अहिले अब बेरोजगारी युवाहरूको कारणले पनि अब त्यो कारणले पनि छ। प्लस अनि हाम्रो के गर्ने त अब भन्दा कहीँ लुटपाट गर्यो आक्रोशित के मान्छेहरू, त्यो कारणले हाम्रो पक्कै यो चाहिँ जनचेतनाकै कमीको कारणले गर्दा हत्याहरू लुटपाटहरू भएको देखिन्छ।
अहिले कति यो टिभीमा सिरिज कार्यक्रमहरू, विभिन्न सिरियलहरू भनिन्छ होइन, इन्डियन सिरियलहरू पनि हेरिन्छ, त्यसमा चाहिँ अब जस्तो घटनामा हत्याको अपराधिक कार्यक्रमहरू त्यो देखाइरहेको हुन्छ, जस्तो क्राइम पेट्रोल भारतको टिभी च्यानलमा हुन्छ होइन, हेर्छौँ।
हजुर हजुर, टिभी च्यानलबाट छ।
त्योबाट पनि मानिसहरूलाई चाहिँ यो यस्तो घटनाहरूमा हत्याहरूमा अलिकति बढी त्यो मोटिभेट भएको कि त्यसले गर्दा त्यो हेरेर पनि त्यस्तै क्रियाकलाप गरे हो कि भन्ने पनि धेरैले भनिरहेको हुन्छन्। यहाँ चाहिँ के भन्नुहुन्छ त्यो कुरालाई?
अब त्यसलाई त्यो पनि एकदम ठिक हो, तर उसले देखाउँछ, तर त्यो त्यसको प्रकृति पनि चलेको छ कुनै न कुनै ठाउँमा अहमता बढ्छ नि त मान्छेलाई केही न केही भएपछि। त्यो यो बढी जस्तो युवाहरूमा चाहिँ त्यस्तो प्रकृति अहिले बढेको छ, त्यो हेरेर पनि।
त्यो कार्यक्रमहरूबाट पनि त्यो हेरेर पनि अलिकति त्यो हत्यातिर मानसिक त्यस्तो हुने त्यस्तो हुन्छ भनेर भनिन्छ नि त।
तस हो। हजुर हो, पक्कै त्यो गर्छन् अहिले युवाहरूले अलिकता आक्रोश फिल्म हेरेर मुभी हेरेर अब त्यो मान्छेहरूले जुन त्यो जनचेतनाकै कमीबाट पनि हुनसक्छ त्यो घटनाहरू के त्यसबाट पनि जोडिन सक्छ।
अलिकति मानसिक स्वास्थ्यमा असर भएकाहरू, मानसिक कमजोरीहरूले पनि यो घटनाहरू घटाइरहेका हुन्छन् भनेर भनिन्छ। यहाँलाई त्यसमा चाहिँ यहाँ के भन्नुहुन्छ?
मानसिक पनि हो, उहाँहरूले पनि अब त्यो नबुझिकनै हो, अब त्यो त्यही जनचेतनाकै कमीमा आउँछ। उहाँहरूलाई पनि अहिले हुन त विभिन्न सोसल यो सामाजिक संस्थाहरूले पनि त्यस्ता व्यक्तिहरूलाई लगेर राख्ने उ गर्ने नेपाल सरकारले पनि त्यो एउटा मापदण्डभित्र परेको छ। विभिन्न सडक बालबालिकाहरूलाई राख्ने ठाउँहरू त्यस्तो जुन भन्छ नि घटनाहरू नघटोस् भनेर त्यो विभिन्न खालका सडकमा सुत्ने, दिनभरि काम गरेर कहीँ नपाए त्यस्ताहरूको पनि वृद्धाश्रमहरू त्यस्तोहरूमा लगेर राख्ने चाहिँ एउटा अहिले नयाँ चाहिँ खोज नेपाल सरकारले पनि गरेको छ।
हो, यही घटनाहरूमा जस्तो पीडितले न्याय पाउने काम, अनुसन्धान, प्रहरीबाट अनुसन्धान हुने कामहरू अहिलेको अवस्थामा कस्तो पाउनुभएको छ यहाँले?
प्रहरीको अनुसन्धान त राम्रै हुन्छ, प्रभावकारी छ हजुरको होइन।
प्रभावकारी छ या छैन?
फिल्डमा उसले चाह्यो भने राम्रोसँग इन्भेस्टिगेसन गर्छ, राम्रो प्रभावकारी नै। पछिल्लो अवस्थामा त निकै घटनाहरू नेपाल प्रहरीले राम्रैसँग गरेको छ। अनुसन्धान राम्रो। नेपालमा नेपाल प्रहरीको भूमिका भनेको धेरै देशहरूमध्ये निकै नै अगाडि छ इन्भेस्टिगेसनमा त।
अनुसन्धानकै कुरा गर्दा यहाँले पनि अनुसन्धानमा यहाँले पनि अनुभव छ यहाँको धेरै होइन, अनुसन्धान गर्न कुनै पनि घटनाको अनुसन्धान गर्नको लागि चाहिँ प्रहरीलाई कतिको चुनौती हुन्छ?
चुनौती निकै नै हुन्छ, तर सूक्ष्मदेखि सूक्ष्म तरिकाले केलाउँदै गयो भने त्यो अनुसन्धान पक्कै नै निष्कर्ष राम्रो हुन्छ। त्यसको चाहिँ परिणाम हामीले राम्रै देखाउँछौँ त्यसको चाहिँ।
अनुसन्धान भई हुँदै गर्दा पनि पीडितले न्याय नपाइरहेको हुन्छ होइन, अब जनताहरूको आक्रोश हुन्छ, प्रहरीले अनुसन्धान गरेन त्यो भन्ने हुन्छ, त्यसमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
त्यसमा त यस्तो छ हजुरको, नेपाल प्रहरीले अहिलेसम्म गरेका कुनै पनि घटनाहरूको अनुसन्धान काहीँ पनि त्यस्तो फिकल गरेको चाहिँ देखिँदैन, त राम्रैसँग अनुसन्धान गर्छ। अब यसमा त निकै निकायहरू छ नि, अदालत छ, सरकारी वकिल कार्यालय छ, अब उहाँहरूको कानुनी कुराहरू हुन्छ। पुलिसले भने त एउटा अनुसन्धान इन्भेस्टिगेसन गरेर त्यो केसलाई बुझाइदिने मात्रै न हो, बाँकी त अदालतले निर्णय गर्ने कुराहरू त माथिल्लो निकायले अदालतले गर्ने हो।
यी अनुसन्धानकै कुरा गर्दै गर्दा यहाँको फेरि प्रहरीको कार्यरत हुँदाको समयतिर जाउँ। यहाँले चाहिँ कुनै समयमा अनुसन्धान गर्दा राम्रो गर्दा अथवा नराम्रो भयो भनेर कुनै यहाँले अरूबाट केही हुन्छ नि राम्रो या नराम्रो फिडब्याक पाउनु भएको त्यस्तो कुनै घटना चाहिँ सम्झिन चाहनुहुन्छ?
फिडब्याक हजुर एकदमै छ। मैले आफैमा भोगेको कुरा दुई तिन ठाउँमा लामो समयसम्म ट्राफिकमा काम गरेँ। अब त्यो विभिन्न सडक दुर्घटनाका केसहरू लिएर, पार्किङका केसहरू लिएर आएको छ मसँग। मैले पनि त्यसलाई व्यवस्थित गरौँ भन्दा भन्दै पनि अरूहरूले पनि बिना कारण आफूलाई चाहिँ लालछान लाउने त्यस्तो घटनाहरू घटेको छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। हामीले गौरा पर्वको बारेमा पनि कुरा गऱ्यौँ, पूर्व प्रहरी निरीक्षकको रूपमा कार्यरत हुँदै गर्दाको बारेमा यहाँको अनुभवको बारेमा पनि कुरा गऱ्यौँ होइन। गौरा पर्वलाई नै फेरि जोड्न चाहेँ मैले। अहिले चाहिँ जस्तो गौरा पर्व मनाइरहँदा हुन्छ नि, यहाँले कस्तो पाउनु भएको छ, युवाहरूको रौनकता चाहिँ कस्तो पाउनु भएको छ?
हजुर हजुर, एकदमै उत्साहजनक, रमाइलोपन। अब हजुरले हिजो देख्नुभयो होला टुँडिखेलमा हाम्रो टुडे टिभीले लाइभ पनि गरेको थियो। विभिन्न ठाउँमा महिलाहरूको छुट्टै छ, युवाहरूको छुट्टै छ, बुढा अलि एजेडहरूको छुट्टै, 3-4 ठाउँ त्यहाँ 5-6 ठाउँमा देउडा खेल नाचेर रमाइलोपूर्वक चाहिँ हिजो गौराको रौनक छुट्टै आएको थियो।
हिजो विशेष दिन मुख्य दिन भनिन्छ, यो अझै कति दिनसम्म चलिरहने यो पर्व?
यो खास त यो महिनाभरि चल्ने हो, तर अब आज पनि हाम्रो टुँडिखेलमा आज पनि हामीले 1 बजेदेखि राखेका छौँ देउडा खेल्ने, हजुर राखेका छौँ।
हजुर। ए हजुर हजुर।
अब हिजो हाम्रो विसर्जन जुन गौरा डालो हुन्छ, महिला दिदीबहिनीहरूले जुन डालो बोकेर गौरा देवीलाई जुन नचाउँछन् त्यो चाहिँ हामीले हिजो विसर्जन गऱ्यौँ। तर देउडा खेलहरूदेखि लिएर अन्य नाचहरू जुन सुदूरपश्चिम काली कर्णालीमा हुने गौरा पर्वको त्यो चाहिँ बाँकी नै छ,
विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि बाँकी नै छ अझै, यहाँहरूको संस्थाबाटै गरिरहनु भएको छ यहाँले।
बाँकी नै छ। हजुर हजुर हुन्छ, हजुर हामीले पनि गरेका छौँ। अब त्यस्तै यहाँका विभिन्न ठाउँहरूमा जुन सुदूरपश्चिमहरू बसोबास गरेको ठाउँहरू छ त्यो ठाउँमा पनि उनीहरूले पनि गरिरहेको छ।
यहाँको अहिले यहाँ परम्परागत चाडपर्व गौरा जस्ता चाडपर्व संरक्षणमा लागिरहनु भएको छ। अझै अब यो अवकाश प्राप्त पछिको जीवनलाई चाहिँ भविष्यमा चाहिँ अझै कसरी यहाँले जीवन चलाउन चाहनुहुन्छ, के छ यहाँको योजनाहरू?
अब मैले अहिले देखेँ अलिकता सामाजिक उसमा चाहिँ पहिला पनि सामाजिक उसमा काम गरेर आइराखेको, अहिले पनि यसैमा चाहिँ निरन्तर दिएर समाजमा चाहिँ अलिकता विकृतिहरू नआइकन संस्कृतिलाई अलि जोगार्नेतिर लाग्ने मेरो चाहिँ उद्देश्य छ।
हजुर, कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। आज कार्यक्रममा समय दिनुभयो, विशेष गौरा पर्वको बारेमा कुरा पनि गऱ्यौँ, यहाँको व्यक्तिगत अनुभवको बारेमा, व्यक्तिगत जीवनका बारेमा पनि कुराकानी गऱ्यौँ। समय मिलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
लगायत टुडे न्युजलाई पनि मेरो तर्फबाट हार्दिक आभार र गौरा पर्वको शुभकामना दिन चाहन्छु।
हस् त, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो प्रशंसा संरक्षण समूहका संस्थापक सदस्य तथा पूर्व प्रहरी निरीक्षक तिलक भट्ट। हामीले आजको गुड मर्निङ टुडेमा उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रमको समय पनि सकिसकेको छ। बिदा माग्न चाहन्छौँ। नमस्कार।